सदस्यज्यू, सञ्चालक कविवर रविन्द्र कोइरालाज्यू, सम्पूर्ण महिला दिदीबहिनीहरू, मेरा प्रिय साथीहरू र यो यात्राका सम्पूर्ण टिमका साथीहरू सबैलाई हार्दिक नमस्कार। र यहाँलाई सर्वप्रथम लक्ष्मी पूजाको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामी यो यात्रामा आज 18 दिनमा प्रवेश गरेका छौँ र यो 18 दिनको दरमियानमा मैले देखेका राम्रा कुराहरू के छन् भने योपालिको यात्रामा हामी समावेशी खालको यात्रा भएको छ।
तपाईँ मलाई चस्मा दिनु त।
यसमा सबै जात जाति, महिला पुरुष सबै किसिमका भएको हुनाले यो अत्यन्तै मतलब के भने उत्साहपूर्वक त्यो यात्रा भएको मैले ठानेको छु। दोस्रो कुरो, हामीसँग ज्येष्ठ नागरिक 72 वर्षदेखि लिएर 20 वर्षसम्मका सामान्य नानीहरूको पनि उपस्थिति छ। त्यसले पनि यो कार्यक्रम अति सुन्दर बनेको छ र यो यात्रालाई सफल।
हाम्रो तीर्थयात्रा टोली, रकेट तीर्थयात्रा टोली इनरुवा, धरान आदि ठाउँबाट उपस्थित हुनुभएको र हामी तीर्थयात्रा डुलेर आएको आज 18औँ दिनका दिन।
होइन, खाँदै हो, खाँदै खाँदै हो, खाँदै हो।
लक्ष्मी पूजा भएको हुँदा लक्ष्मी प्रसाद देवकोटाको जन्मजयन्ती परेको हुँदा हामीहरूले बाटामा नै यो भारतको
हो भाइ, एक बुन्द तेल दीजिए न उसको।
गोरखपुरको छेउमा आएर लक्ष्मी जयन्ती मनाउने हामीहरूले गरेका छौँ।
सबैको लिनु है, सबैको।
र यो सभा सञ्चालन गर्नको लागि सभापतिको लागि म हाम्रा यस टिमका लिडर श्री डमरू बल्लभ भण्डारीज्यूलाई सभापतिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। यसै गरेर प्रमुख अतिथिको रूपमा आदरणीय प्रतिष्ठित व्यक्ति पोस्ट कुमार नेपालज्यूलाई प्रमुख अतिथिको रूप आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
ताली चाहिँ बजाउँ है।
त्यसै गरी
के को गर्नु लाउँदिनँ, लाउँछु नि, के को लाउँदिनँ?
विशिष्ट अतिथिको रूपमा हेमनारायण चौधरीज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
बुढा मान्छे कता छन्? बुढा मान्छे
र यहाँ उपस्थित अरू सम्पूर्ण यहाँ उपस्थित तीर्थयात्रीज्यूहरूलाई आफ्नो स्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। अब हाम्रो पहिलो कार्यक्रम हुन्छ देवकोटाको तस्बिरमा उनीहरू छैन, फुलै भए पनि हुन्छ।
दियो समेत बालेको हो।
देवकोटाको तस्बिरमा फुल माल्यार्पण अबिर के छ त्यस अनुसारले उहाँको तस्बिरमा माल्यार्पण गर्ने कार्यक्रम भइरहेको छ। जे होस्, आज हामी वनमै भए पनि, भारतको भूमिमा भए पनि हाम्रा आदरणीय हाम्रा महाकवि लक्ष्मीप्रसाद देवकोटाको आज सम्झना गरिरहेका छौँ। हामी जहाँ भए पनि, नेपालभन्दा धेरै टाढा भए तापनि उहाँको सम्झना हामी गरिरहेका छौँ। र अब
यो प्रमुख अतिथिबाट यो
यो फुल लक्ष्मीप्रसाद देवकोटाको तस्बिरमा माल्यार्पणको लागि म प्रमुख अतिथिज्यू पोष्ट कुमार नेपालज्यूलाई यो माला, यो फुल चाहिँ चढाइदिनको लागि र श्रद्धाञ्जली अर्पण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर सम्पूर्ण महानुभावहरूले थप्री मारिदिएर उहाँलाई श्रद्धाञ्जली गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। राम जन्मभूमि अयोध्या।
राम जन्मभूमि अयोध्या।
म त हिजो अघि नै हिँड्छु, आइसक्यो।
राम जन्मभूमि, राम जन्मभूमि अयोध्या।
राम जन्मभूमि। फुलहरू।
लखनऊ सहरको बजारै बजार, बिच बजारबाट गाडी जानु।
सानो गाडी छ।
यो माथि आकाशे पुल, सहरभरि यो आकाशे पुल छ अरे।
अरू कलर।
सहरभरि जतासुकै जहाँबाट गए पनि हुन्छ।
लखनऊको भुलभुलैया तपाईँ जानुभयो र तपाईँले चाहिँ निक्लिने एउटा बुद्धि छ त्यो।
म पुग्छु अब। हडबड नगर न, अलि हडबड।
नैमिषारण्य।